पछिल्लो अपडेट उदयपुरबाट आएको छ। उदयपुरमा पहिरोले घर पुरिँदा हिजो एक बालिकाको मृत्यु भएको छ, दुईजना घाइते भएका छन्। निरन्तरको वर्षाका कारण सदरमुकाम गाईघाट समेत कटानको जोखिममा परेको छ। उदयपुरमा बाढीले पुर्याएको असरबारे थप जानकारी दिन संवाददाता भोटराज राई प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। भोटराजजी, पछिल्लो समय जुन निरन्तर वर्षा भइरहेको छ, यसले उदयपुरलाई पनि बाढीसँगै डुबानले प्रभावित बनाएको छ। के छ अवस्था, कस्तो छ अवस्था?
विकास, पक्कै पनि उदयपुर जिल्ला हिजोबाट भारी वर्षातमा डुबिरहेको छ। वर्षातले जिल्लाको सम्पूर्ण जनजीवन अत्यन्तै प्रभावित बनाएको छ। एकजनाको मृत्यु, दुईजना घाइते हुने गरी हिजो पहिरोले 4 घर बगाएको थियो। त्यहाँ दुईजनाको घाइतेको अहिले पनि उपचार भइरहेको छ। त्यहाँ अहिले दर्जनौँ घर, एक दर्जन घर विस्थापित भएको छ। विस्थापितहरू अहिले उनीहरू चाहिँ गाउँलेहरूको शरणमा बसिरहेका छन्। यो हिजोको घटना थियो, यो त्रियुगा नगरपालिका वडा नम्बर 15 खाबु तोरीबारीको। र यसै गरी जिल्लामा अनेक ठाउँमा विभिन्न किसिमको अब घटनाहरू, डुबान, त्यस पछाडि पहिरो लगायतका घटनाहरू भइ नै रहेको छ। चौपाया, घरपालुवा पशु पन्छीहरू क्षतिको कुराहरू छँदैछ। यसै गरी खास गरी सदरमुकाम गाईघाट पनि यो उच्च जोखिममा परेको छ। नजिकैको ढिम्कीको बरुवा बाँध कटानका कारण यो उच्च जोखिममा परेको हो। यति बेला म जुन ठाउँमा उभिएर बोलिरहेको छु यो सदरमुकाम गाईघाट हो र म नजिकैको ढिम्की स्थित कटान भएको क्षेत्रबाट लाइभ गर्नलाई तयारी गरिरहेको थिएँ, तर फेरि पनि उस्तै अविरल वर्षाको कारण त्यहाँ बस्न नसकिएपछि अहिले फेरि सुरक्षित ठाउँमा बसेर म अहिले लाइभ गरिरहेको छु। मेरो पृष्ठभूमिमा प्रष्ट देख्न सकिन्छ अहिले यो भारी वर्षा भइरहेको छ, मुसलधारे वर्षा भइरहेको छ। आज बिहानदेखि नै भइरहेको सदरमुकाम गाईघाट उच्च जोखिमका कारण त्रियुगा नगरपालिकाले आज बिहान 7 बजेबाट सबैलाई श्रमदानको सार्वजनिक रूपमा आह्वान गरेको थियो, तर यो श्रमदान पनि त्यहाँ हुन सकेको छैन। कटान स्थलमा हिजो नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरी, स्थानीय नगरपालिकाको संरचना लगायतले केही रोकथामको काम गरेको छ र त्यसमा अझ बलियो गर्ने उद्देश्यले आज आह्वान गरिएको थियो, तर यो वर्षातले यो पनि रोकेको छ। र सरसर्ती उदयपुर जिल्लाको अवस्था हेर्दाखेरि वर्षातको अहिलेको बाढी पहिरोको उच्च जोखिमको अवस्था कायमै छ। विकास।
भोटराजजी, त्यहाँ गाईघाटका थुप्रै घर परिवारहरू घरबार विहीन बनेका छन्। उनीहरूको खाने बस्ने ठेगान छैन, कसैको घरमा आश्रय लिएका छन्, सार्वजनिक स्थलमा आश्रय लिएका छन्। उनीहरूलाई राहत दिनको लागि खानपिनको, बस्नको, बालबालिका, रोगी व्यक्तिहरूको उपचारको लागि स्थानीय तहले अथवा सरकारले कुनै पहल गरेको छ, कुनै व्यवस्था गरेको छ?
विकास, यति बेला यो भारी वर्षातले अलिक प्रष्ट मैले सुन्न पनि सकिरहेको छैन, नेटवर्क पनि गडबडाएर करिब क्लियर सुनेको छैन। यद्यपि मैले यहाँको अवस्थाको थप जानकारी गराउँदछु कि जिल्लामा यति बेला सबै यातायात क्षेत्रहरू पनि अवरुद्ध जस्तै छ, सडकहरू भत्किएका छन्, पुरिएका छन्, भारी वर्षा छ र उद्धारमा पनि यसले समस्या परेको छ। यति बेला जनजीवन उच्च सतर्कताका साथ बस्नुपर्ने स्थिति छ। जिल्ला व्यवस्थापन समितिले, सिङ्गो टिमले सबैलाई सतर्क हुन आह्वान गरेको छ। उसले राहत तथा उद्धारको कार्यलाई चुस्त दुरुस्त बनाउन सक्रिय रूपमा खटिरहेको अवस्था छ र जिल्लाको क्षतिहरू पनि सङ्कलनको कार्य चलिरहेको छ। हिजो बेलुका तह केही समय खुलेर केही उद्धारको लागि राहत भए तापनि फेरि आज बिहानदेखि नै यो मुसलधारे वर्षाको कारणले फेरि पनि उद्धारमा सङ्कट र समस्या परेको अवस्था छ। उदयपुर जिल्लाको खास गरी त्रियुगा नदी, बरुवा खोला, ककरू नदी लगायतका, ताबा खोला लगायतका नदीहरूको जलसतह बढ्ने र त्यस आसपासको बस्तीहरू डुबानमा पर्ने र उब्जनी जन्ने जमिनहरू कटान हुने यहाँको अवस्था हो। उदयपुर जिल्लामा यो हरेक वर्ष अलि ठुलो वर्षा भयो भने यो खालको ठुलो जोखिम विपत्ति आइलाग्ने गरेको छ। तर यो प्रति सम्बन्धित निकाय, स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकारले जुन जल उत्पन्न प्रकोपहरू यो अहिलेको वर्षाको प्राकृतिक विपत्तिहरूबाट आइपर्ने समस्यालाई नियन्त्रण गर्न बलियो बाँध बाँध्ने र बस्तीलाई सुरक्षित गर्ने जस्ता कुराहरू चाहिँ कमजोरी देखिन्छ। यति बेला यो जुन जोखिमको अवस्थाले पनि यसलाई चाहिँ प्रष्ट बनाइरहेको छ। एउटा सिङ्गो सदरमुकाम गाईघाट नै, जिल्लाको सदरमुकाम गाईघाट बजार र आसपास नै पनि अत्यन्तै बालुवाले बनाएको बाँधमा असुरक्षित त्यो बाँधमुनि बसेको अवस्था यति बेला हो र यहाँ मानिसहरू बेलुका सुत्न सकेका छैनन्। आज बिहानै बजारका बासिन्दाहरू, त्रियुगा नगरवासीहरू जबकि त्यो बाँध कटान भइरहेको ठाउँमा रोकथामको लागि श्रमदान गर्न जान तयार थिए, यो अवस्था थियो। यद्यपि यो बर्सातले रोकेको अवस्था छ र जिल्लामा अत्यन्तै यो सुरक्षा सतर्कता अपनाउनु परिस्थिति पर्ने अवस्थाहरू छ। जिल्लाको पहाडी चारवटा गाउँपालिकाहरू पहिरोको जोखिममा छ र चारवटा नगरपालिकाहरू जो तराई क्षेत्रमा छ उदयपुरको, यिनीहरू डुबानको क्षेत्रमा अवस्थामा छन्। बेलुकामा पनि एक दर्जन बस्ती वडा नम्बर 1 मा डुबान भएको खबर हामीले प्राप्त गरेका छौँ। यसैगरी विभिन्न ठाउँमा पहिरोको जोखिम भएर बस्तीहरू जोखिममा परेको समग्रमा उदयपुर जिल्लाको अहिले अवस्था भन्ने हो भने अहिले त्रसित र अत्यन्तै प्रभावित भएको अवस्था हो। विकास।
हस्, धन्यवाद, धन्यवाद। उहाँ हुनुहुन्थ्यो उदयपुरबाट भोटराज राई।